हामी फेरि नयाँ गन्तव्यको लागि अगाडि बढिसकेका छौँ। आजको हाम्रो गन्तव्य चाहिँ अलि रोचक, अलि लामै छ। आज हामी भक्तपुरबाट यता सूर्यविनायक हुँदै, डोलेश्वर हुँदै, अनि त्यसपछि आशापुरी हुँदै हामी काभ्रे जिल्ला अन्तर्गत पर्ने पनौतीमा निस्किन्छौँ, केसादेवी मन्दिर हुँदै। र अहिले चाहिँ हामी भक्तपुरको भागबुढिनीमा आइपुगेका छौँ, हजुरहरूले देख्न सक्नुहुन्छ। र अब चाहिँ हामी सरासर यो अरनिको हाइवेबाट हामी सूर्यविनायक चोकसम्म जान्छौँ है त। र अहिले हामी भक्तपुरको सल्लाघारी चोकमा आइपुगेका छौँ। यो सूर्यविनायक मन्दिर अनि त्यसपछि डोलेश्वर चाहिँ यताबाट जताबाट पनि छिर्न मिल्छ, तर हामी चाहिँ सूर्यविनायक चोकबाटै जाँदैछौँ, किनकि त्यहाँबाट चाहिँ हामी सूर्यविनायक मन्दिर, त्यसपछि डोलेश्वर जाने बाटो, अनि त्यहाँबाट हामी उता माथि अगाडि बढ्नेछौँ। र हामीले भर्खर सल्लाघारी चोक कट्यौँ र सूर्यविनायक चोकतिर जाँदैछौँ। र आजको रुट चाहिँ बहुतै रमाइलो छ। हामी सूर्यविनायक चोकबाट हामी यता सूर्यविनायक मन्दिर, डोलेश्वर र आशापुरी मन्दिर हुँदै हामी पनौती निस्किनेछौँ, काभ्रे जिल्ला अन्तर्गत पर्ने पनौतीमा। र अहिले चाहिँ हामी यो अरनिको हाइवेबाट अगाडि बढिरहेका छौँ। हाइवे फराकिलो छ, हजुरहरूले देख्न सक्नुहुन्छ। अब डोलेश्वर सिधै जानको लागि चाहिँ यो सूर्यविनायक चोक कटेर अगाडि जगातीबाट पनि दाहिने लाग्न मिल्छ, तर हामी चाहिँ आज डोलेश्वर भन्दा पनि सुरुमा हजुरहरूलाई सूर्यविनायक मन्दिर कता पर्छ देखाएर अनि त्यहाँबाट चाहिँ हामी अगाडि बढ्ने भएको भएर हामी चाहिँ सूर्यविनायक चोकबाटै अगाडि दाहिने छिर्छौँ। र अब भने हामी सूर्यविनायक चोक आइपुगेका छौँ। एकदमै धुलो धुलो छ, यता धुलिखेल जाने बाटो बनिरहेको छ। सिधै डोलेश्वर जान चाहिँ यो सूर्यविनायक चोकबाट अगाडि बढेर जगातीबाट दाहिने लाग्दा हुन्छ। हामी चाहिँ यहाँ सूर्यविनायक मन्दिर पनि जाने भएको भएर हामी यता दाहिने लागिरहेका छौँ है त। र यो चाहिँ सूर्यविनायक चोकबाट सूर्यविनायक मन्दिर जाने बाटो हो यो। यो बाटो पहिला निकै साँघुरो थियो, अहिले चाहिँ डबल लेन ट्रिपल लेन जस्तै जस्तै बनिसकेको छ। अब विकास भनेको समय सँगसँगै अगाडि बढ्ने भएको भएर अहिले चाहिँ एकदमै बाटो धेरै फराकिलो भन्न त मिल्दैन, तर पहिला हेरिकन त यो निकै नै धेरै फराकिलो हो। यो सूर्यविनायक चोकबाट चाहिँ अलिक भित्रै छ, अलिक डाँडासम्मै पुग्नुपर्छ सूर्यविनायक मन्दिर। अब यो ठाडो उकालो सुरु हुन्छ र यो ठाडो उकालोबाट चाहिँ अब लगभग मन्दिर आउन लाग्यो भनेर बुझ्नुभयो हुन्छ। अलि लामै छ।
सूर्यविनायक मन्दिरको गेट आइसकेको छ र यहाँबाट चाहिँ यो माथि खोड्किला उक्लिएर हजुरहरूले यो सूर्यविनायक मन्दिर दर्शन गर्न सक्नुहुन्छ। आज चाहिँ हामी जाँदैनौँ, किन भन्दाखेरि हामीले यहीँबाट सूर्यविनायक श्री गणेशलाई यहीँबाट नमस्कार गऱ्यौँ र यहाँबाट चाहिँ दुई थरीको बाटो आउँछ। दाहिने चाहिँ यताबाट हामी गुम्बु कटिङ्गेतिर लाग्छौँ भने यता देब्रे चाहिँ हामी आज हाम्रो अर्को गन्तव्य डोलेश्वरतिर लाग्छौँ र सूर्यविनायक मन्दिर यही हो मूल गेट है। र अब चाहिँ हामी देब्रेको बाटो डोलेश्वर लाग्यौँ। निकै नै रमणीय छ यो सूर्यविनायक मन्दिर। अनि यो चाहिँ पिकनिक स्पट पनि हो। हजुरहरू बिदाको दिन शनिबार यसो पिकनिक मनाउन आउनुभयो भने हुन्छ। र यता वरपरबाट धेरै ठाउँमा जाने ठाउँहरू छ। अघि मैले भनेको दाहिनेबाट गइयो भने चाहिँ त्यो प्लेन क्र्यास भन्ने अर्को एउटा पिकनिक स्पट पनि जान सकिन्छ। र अब यो बाटो चाहिँ जङ्गलको बाटो हो। यहाँबाट चाहिँ घ्याम्पे डाँडा पनि जान मिल्छ। घ्याम्पे डाँडा हुँदै लाकुरी भन्ज्याङ निस्किन्छु भन्दा पनि मिल्छ। हामी चाहिँ अहिले एकछिनमा दो बाटो आउँछ, त्यहाँबाट घ्याम्पे डाँडा जाने बाटो छोडेर हामी देब्रेबाट डोलेश्वर जान्छौँ है त। शनिबार चाहिँ यो रुटमा बाइक गाडीहरू एकदमै धेरै गुड्छन्, किन भन्दा घ्याम्पे डाँडामा पनि पिकनिक स्पट निकै राम्रो छ र यता डोलेश्वर जाने बाटो पनि यो सूर्यविनायकबाट छिर्ने बाटो भएर यता पनि भिड हुन्छ है। अब यो सिधै गइयो यता दाहिनेबाट भने चाहिँ हामी लाकुली भन्ज्याङ जान्छ, ए सरी लाकुली भन्ज्याङ रे घ्याम्पे डाँडा जान्छौँ। अब यहाँ हजुरले देख्न सक्नुहुन्छ डोलेश्वर जाने बाटो भनेर। हामी चाहिँ देब्रेबाट अब डोलेश्वर जान्छौँ। यो बाटो पनि जङ्गलकै बाटो हो, एकछिनलाई जङ्गलको घना जङ्गलको बाटो आउँछ। र लगभग हामीले अब जङ्गलको बाटो सकायौँ र यो चाहिँ पुरानो सिपाडोल गाविस हो। यो अहिले त निकै नयाँ बस्तीहरू बसिसकेको छ र यो पनि सूर्यविनायक नगरपालिका अन्तर्गत नै पर्छ। यो नगरपालिका अघि हामीले क्रस गरेको सूर्यविनायक मन्दिरकै नामले नामाकरण गरिएको हो। यो पनि सूर्यविनायक नगरपालिका अन्तर्गत नै पर्छ, तर यो चाहिँ पुरानो सिपाडोल गाविस हो। र यहाँ एउटा सानो दोबाटो आउँछ, हामी देब्रेबाट जाने हो। यहाँ साइनबोर्ड पनि राखिएको छ र त्यसपछि चाहिँ यहाँबाट दाहिने जाने हो। यहाँ गेट नै राखिएको छ, केदारनाथको शिर डोलेश्वर जाने बाटो भनेर। र यो ओह्रालो सुरु हुन्छ। यदि कन्फ्युज हुनुभयो भने हजुरहरूले यहाँ सोध्नुभयो भने मजाले भनिदिनुहुन्छ है। र यो ओह्रालो पछि चाहिँ अब एकछिनमा पुल पनि आउँछ र त्यसपछि थोरै उकालो पछि त अब डोलेश्वर आइपुग्नै लाग्यो। अब यो थोरै उकालो पछि चाहिँ हामी डोलेश्वर आइपुग्छौँ। र एउटा रमाइलो कुरा चाहिँ के छ भन्दा यो जुन अघि मैले भनेको जगातीबाट दाहिने लाग्यो भने सरासर यता डोलेश्वर आउन मिल्छ भनेको थिएँ नि मैले, त्यो जगातीबाट आउने बाटो र हामी यता अहिले सूर्यविनायक मन्दिर हुँदै आएको बाटो चाहिँ अब यो उकालोमा आएर जोडिन्छ यहाँनिर।
जोडिन्छ ठ्याक्कै यो उकालोमा आएर। यदि हजुरहरू जगातीबाट छिर्नुभयो भने चाहिँ ठ्याक्कै यो यताको बाटोबाट जोडिन्छ। हामी चाहिँ यता आए ठ्याक्क जोडियो। र यो डोलेश्वरको यो मन्दिरको पार्किङ पनि हो, हजुरले यतै पार्किङ गर्नुभयो पनि हुन्छ। र यो मुख्य प्रवेशद्वार यही नै हो। हामी चाहिँ अब आज भिड नभएको भएर सरासर भित्र जान्छौँ। यहाँ चाहिँ विशेष गरी शनिबार र सोमबार चाहिँ एकदमै धेरै भिड लाग्ने गर्छ। यो अगाडि देखिएको चाहिँ यो डोलेश्वरको मुख्य प्रवेशद्वार हो। र हामी प्रवेशद्वार आइसकेका छौँ। ठिक छ। जय डोलेश्वर, ओम नमः शिवाय। यता शौचालयको पनि व्यवस्था गरिएको छ है। र फाइनल्ली हामी डोलेश्वर आइपुग्यौँ। ओम नमः शिवाय, ओम नमः शिवाय। अब भने हामी डोलेश्वरबाट आशापुरीतिर जाँदैछौँ। यो अघि हामी प्रवेश गरेको गेट र यो देब्रे साइडबाट अघि हामी आएको बाटो। र अब चाहिँ हामी दाहिनेतिर लाग्छौँ। अबको बाटो चाहिँ यो डोलेश्वरबाट आशापुरी जाने बाटो चाहिँ अलिअलि रफ, अलिअलि पिच, अलिअलि ग्राभेलिङ, सबै मिक्सवाला छ। हामी ठ्याक्कै अहिले डोलेश्वरको माथिको बाटोबाट आइरहेछौँ है। मन्दिर यहीँ तल छ, हजुरहरूले देख्न सक्नुहुन्छ। मन्दिर यहीँ छ, डोलेश्वर मन्दिर है। र अब चाहिँ हामी डोलेश्वरबाट अगाडि बढ्छौँ है त। त्यहाँ माथि जानुपर्ने छ। बाइक गाडीहरू जता पार्क गर्दा नि हुन्छ, अघिको पार्किङमा पार्क गर्दा झनै राम्रो। यो पनि अर्को प्रवेशद्वार हो। र अब यहाँबाट चाहिँ हामी देब्रे जानुपर्छ। यहाँ लेखेको छ आशापुरेश्वर महादेवको दर्शन गर्न पाल्नुहुने सम्पूर्ण भक्तजनहरूमा स्वागत छ भन्ने गेट हामीले कट्यौँ। र अब चाहिँ हामी अब आशापुरीको यात्रा तय गर्छौँ है त। यो माथि हाइटबाट फेरि पनि डोलेश्वरको मन्दिर देखिन्छ। अहिले हामी हजुरहरूलाई देखाउँछौँ।
मन्दिर फेरि पनि तल देखिएको छ, हजुरहरूले देख्न सक्नुहुन्छ। अहिले यहाँ माथिबाट अझ राम्रोसँग देखिन्छ। यो सूर्यविनायकको डाँडा भयो। यहाँबाट फेरि पनि यो आशापुरी जाने बाटोबाट डोलेश्वर मन्दिर हाइटबाट हेर्न सकिन्छ बाटो, यो माथिको बाटो होइन। यता कुनामा सूर्यविनायक मन्दिर छ। यो भक्तपुर देखिएको भक्तपुर काठमाडौँ सबै हो। र जय डोलेश्वर, ओम नमः शिवाय भन्दै अब हामी अगाडि बढ्यौँ। अगाडि बढ्यौँ। अब बाटो रफ पनि छ, पिच पनि छ, ग्राभलिङ पनि छ। यो बाटो चाहिँ बाइकिङ साइक्लिङको लागि साह्रै राम्रो बाटो हो, भ्यू पनि देखिन्छ। ओहो, आज चाहिँ हामी ग्राभल बिछाएको बेला आइएछ, राम्रै अफरोड हुनुभयो। खराब रहेछ त बाटो। Oh my God, oh my God, दुःख पाइने भयो अलि अलि। ऐ ऐ ऐ ऐ ऐ। हाय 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 हाय, कताबाट ओ ए ए ए ए ए ए ए ए झन्डै। यो हाम्रो अगाडि देखिएको डाँडा चाहिँ घ्याम्पे डाँडा हो यो है, यो चाहिँ घ्याम्पे डाँडा हो। अनि भ्यू हजुरहरूले देख्न सक्नुहुन्छ, एकदम वन्डरफुल भ्यू छ। आज अलिकति आकाश खुलेको भए हिमाल पनि हेर्न पाइन्थ्यो। बाटो चाहिँ रफ नै लाग्यो मलाई, र अब यात्रा चाहिँ हेरौँ। भ्यू चाहिँ दामी छ है, भ्यू एकदमै दामी छ। बाटो पनि अफरोड भएको हिसाबले त दामी नै भन्नु पर्यो अहिलेलाई। अनि हिमाल चाहिँ हेर्न पाइएन आज, ठिकै छ। ओहो भाइ, यता बाटो बन्द हो, जान्छ? जान्छ? ओहो, अफरोडिङ गजब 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 छ त। ऐ हाय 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 हाय, यहाँ के छ त अब? हाय हाय हाय, आज अफरोडिङको राम्रो अनुभव लिन पाइने भएछ। ओहो, बाटो त फन्टाबुलस छ त।
माटो झार्ने सम्याउने सबै भइरहेछ। तर भन्दा नि यो माटोमा चाहिँ चिप्लिन्छ क्या, त्यो डर लाग्छ मलाई चाहिँ। लगभग अब उकालो सकिएको छ। हामी यो के पार्टी भन्ज्याङ कि के भन्छ यहाँ आइपुगेका छौँ। यहाँ आइपुगेपछि अब चाहिँ आशापुरी जाने बाटो ओह्रालो सुरु भयो। यो पुरानो पिच रोड हो, हजुरहरूले देख्न सक्नुहुन्छ। यहाँ पहिला बाटो निकै नै राम्रो थियो, अब बिस्तारै राम्रो हुने तर्खरमा छ होइन। यसलाई हामी सकारात्मक रूपले लिँदै हाम्रो यात्रा अगाडि बढाउँछौँ है। र यो भन्ज्याङ चाहिँ बहुत महत्त्वपूर्ण छ। यता दाहिने साइडबाट चाहिँ हामी लाकुरी भन्ज्याङ पनि जान सक्छौँ, यता घ्याम्पे डाँडा पनि जान सक्छौँ। हो यो पार्टी भन्ज्याङ है। अब चाहिँ हामी देब्रेतिर आशापुरी जानेतिर यो बाटो सरर जान्छ। अबको बाटो तेर्सो ओह्रालो बाटो हो। बाटो चाहिँ यता पनि रफ रफ नै रहेछ है। यो बाटो पहिला निकै नै राम्रो थियो, हजुरले देख्न सक्नुहुन्छ। यो पिच बिग्रेपछिको यो अलिकति साह्रै रफ भएको बाटो हो यो। पहिला चाहिँ सरर गइन्थ्यो, अब बिस्तारै पिच भएपछि चाहिँ यात्रा आनन्दित होला भन्ने छ। अहिले पनि आनन्दित नभएको त होइन, अलिकति बाटो रफ भएर मात्रै हो, तर पनि ठिक छ, अर्ग्यानिक छ बाटो। हजुरहरूले देख्न सक्नुहुन्छ एकदम नेचुरल हिसाबले पनि यो आशापुरीको यात्रा एकदमै आनन्दित छ, रमाइलो छ। घरहरू धेरै छैन, वन जङ्गल, डाँडाकाँडा, हरियाली, कुखुरा पालन, बाख्रा पालन सब हेर्दै जान पाइएको छ। तोरीबारी कति राम्रो तोरीबारी। हाइकिङको लागि पनि यो रुट चाहिँ बहुतै राम्रो रुट हो यो। हजुरले हेर्दा फिल पनि गर्नु होला, डिस्टेन्स पनि राम्रै छ अनि बाटो पनि राम्रै छ। अहिले किलोमिटरको हिसाबले चाहिँ ठ्याक्कै यति उति भन्न अझै आएन, तर जस हाइकिङको लागि पनि यो बाटो बहुत आनन्ददायी छ। हेर्दा मोटर बाटो गुड्ने नै गाडी बाटो हो यो, तर त्यति साह्रो मोटर गाडीहरू आएको देखिँदैन। त्यही भएर पनि हाइकिङको लागि बाटो राम्रो छ, डिस्टेन्स पनि राम्रै छ, साइक्लिङको लागि पनि बेस्ट नै छ। झन् अहिले अलिअलि रफ भएको भएर त साइक्लिङको लागि त बहुत गजब छ। र मैले घर देखेँ भनेपछि अब आशापुरी पनि आइपुग्ने टाइम भयो र हामी फाइनल्ली आशापुरी आइपुगेका छौँ।
यो आशापुरीको बजार हो यो, एकदम सानो छ बजार। मन्दिर यतातिर छ। अब हामी चाहिँ यो पुलको यो छेउमा बाइक रोक्छौँ। हजुरहरूले पनि बाइक ल्याउँदाखेरि गाडी पनि यहाँ अट्छ छेउमा, यो छेउमा रोक्नुभयो भने यहाँबाट सट्टै सिधै मन्दिरको गेट जान मिल्ने बाटो छ। म चाहिँ प्रायः यो ठ्याक्कै यो पुलको वर नै रोक्छु यसरी। र मन्दिर यता छ। हामी आशापुरी आइसकेका छौँ। एकदम मध्याह्न दिन भएको भएर मन्दिर दर्शन गर्नु कतिको उपयुक्त हुन्छ थाहा छैन, तर अब हेरौँ जाउँ। यो पुलबाट रोक्नुभयो भने चाहिँ यो मन्दिरको गेट निकै नजिक पर्छ। त्यही भएर हजुरहरू आउँदाखेरि पनि यसरी नै पुल नजिकै आउनु होला। आशापुरी मन्दिर यो चाहिँ दुईटा खोलाको किनारा हो यो। मुख्य मन्दिर यता हो। नमस्कार। यहाँ चाहिँ शिवलिङ्गलाई मुकुट लगाएर कवच लगाएर राखिन्छ। त्यो कवच हजुरहरू आउँदाखेरि चाहिँ त्यो शिवलिङ्गमा ओढाइएको कवच चाहिँ निकाल्नलाई अनुरोध गर्नुहोला। एकदम राम्रो छ ठाउँ। अब चाहिँ हामी आशापुरीबाट अगाडि लाग्यौँ र यो आशापुरीको यो दुईटा नदीको सङ्गम स्थल नैचाल र काँक्रेबारी सङ्गम स्थल हो यो आशापुरी। अनि यो चाहिँ रोसी नदीको शिर नदी पनि हो, यो शिर खोला भन्दो रहेछ। यहाँ यो पानी चाहिँ रोसीमा गएर मिसिन्छ। र रोसी त अब हजुरहरूले गत वर्ष रोसीको वितण्डा बाढी हजुरले सुन्नु नै भएको होला। यो चाहिँ अहिले पनि हामी सूर्यविनायक नगरपालिकामै रहेछौँ है। र यो काँक्रेबारी खोला क्रस गरेपछि चाहिँ बनेपा नगरपालिका भनेको काभ्रेमा पर्छ। र अब चाहिँ हामी आशापुरीबाट बिदाई हुन्छौँ। जय महादेव, जय आशापुरी, ओम नमः शिवाय। र अब चाहिँ हामी ठ्याक्कै सूर्यविनायक नगरपालिका र बनेपा नगरपालिकाको सिमानामा छौँ है त। अनि सिमानामा हाम्रो बाइक खडा छ। अब चाहिँ अबको यात्रा चाहिँ अलि रोचक छ, किन भन्दा हामी अब यो आशापुरीबाट हामी यता काभ्रे जिल्ला अन्तर्गत पनौती निस्किन्छौँ। यो लगभग 15 किलोमिटर जति छ, अफ रोड हो। यो अफ रोड भएर पनि मलाई अलि इन्ट्रेस्ट लाग्ने रुट हो यो। हजुरहरू पनि बाइकिङ साइक्लिङको रहर छ भने चाहिँ यता आउनुभयो हुन्छ।
ल जय आशापुरी। ल अब चाहिँ हामी भक्तपुरबाट यो काक्रेबारे खोला तरेर हामी काभ्रे जिल्ला प्रवेश गऱ्यौँ। र अबको यो बाटो चाहिँ बहुत रफ छ, आनन्दले बिस्तारै जानुपर्छ। अब यो आशापुरीबाट पनौती निस्किने बेलामा बिचमा एकदमै राम्रो राम्रो गाउँहरू, डाँडाकाँडाहरू देखिन्छ। हामी अहिले त्यसको दृश्यावलोकन पनि गरौँला। र त्यसपछि पर्खाल टोल बजार पनि आउँछ, तर बजारमै त पुग्दैन, बजारबाट अलिक वरैबाट हामी यता पनौती जाने बाटोमा जोडिन्छौँ। तर बिचमा चाहिँ अलिकति प्रख्यात एउटा सानो मन्दिर पनि आउँछ, कुसादेवी मन्दिर, हामी त्यो पनि हेर्नेछौँ। र यो 15 किलोमिटरको यो यात्रा चाहिँ बहुत आनन्ददायी नै छ है। हामी यता पारी जान्छौँ अहिले। बाटो चाहिँ एकदम अर्ग्यानिक छ। भविष्यमा, निकट भविष्यमै यो बाटो पनि पिच हुने सम्भावना बोकेको बाटो हो यो। यता झुक्किने बाटो खासै छैन, तैपनि कतै झुक्किने खालको लाग्यो भने चाहिँ हजुरहरूले सोध्नलाई नलजाउनु होला, नत्र अन्त्य अन्त्य पुगिएला होइन। अब यो दो बाटोमा चाहिँ एकदमै नझुक्किनु होला साथीहरू, यो चाहिँ बहुत रोचक छ। यहाँबाट चाहिँ यो भक्तपुर माथिको यो साँगा निस्किन्छ भने यताबाट चाहिँ पनौती जान्छ। यो खासमा अब हामीलाई काठमाडौँ फर्किने त यो सर्टकट हो, तर अब हामी चाहिँ यता पनौतीतिर लाग्यौँ। यो चाहिँ यो रुटमा चाहिँ मेरो यो दोस्रो बाइकिङ हो यो। लास्ट टाइम चाहिँ म यत्तिकै भिडियो रेकर्ड नगरिकन सरर आएको थिएँ र यो पटक चाहिँ मोटो भ्लगिङ गर्ने उद्देश्यका साथ आएको भएर रमाइलो भइरहेछ मलाई। यहाँ चाहिँ मजाको एउटा सानो बस्ती पनि आयो। सम्भवतः यहाँबाट एउटा सानो खोला पनि तर्नुपर्छ हो, यहीँबाट होला। अब यो पुल हुँदै जाँदा पनि हुन्छ। हामी चाहिँ अलिकति त्यही मुनिबाटै पानी, बाइकलाई अलिकति पानी खुवाउने हिसाबले यहाँ पुलबाट जाँदा पनि हुन्छ, तर हामी चाहिँ तलैबाट जाउँ। अलि विचार गरेर जानुपर्छ यहाँ चाहिँ, नत्र चाहिँ बर्बाद छ। यो सम्भवतः अघिको यो आशापुरीकैबाट आएको पानी हो जस्तो लाग्यो मलाई। ल लाग्यो है त गाइज। ल कटियो आइट। आनन्दको डाँडाकाँडा बस्ती, तोरीबारी हो। बाटो चाहिँ रफ छ, वन जङ्गल छ, अलि सुनसान छ। यो बाटो कच्ची भएको हिसाबले हाइकिङ, साइक्लिङ, बाइकिङ तिनटैको लागि राम्रो छ। गाडीको लागि चाहिँ मैले भन्न सक्दिनँ, त्यति राम्रो छैन बाटो चाहिँ। तर सोलो ट्राभलको लागि चाहिँ एकदम पिसफुल छ। हजुरहरूले देख्न सक्नुहुन्छ एकदम सुनसान छ, मुनि खोला छ हैन, मुनि खोला छ, कलकल बगिरहेको छ, बोरीबारी छ, डाँडाकाँडा, वन जङ्गल, अलिअलि बस्ती पनि छ, तर एकदम अर्ग्यानिक बाटो, आनन्दको छ। यो आशापुरीदेखि पनौती निस्किने यो बाटो चाहिँ मलाई जस मन परिरहेछ। बाटो चाहिँ अफरोड, पिसफुल, आनन्दको छ। ल्यान्डस्केप पनि कति आनन्दको छ, हजुरले देख्न सक्नुहुन्छ। एकदम आनन्दको गरा गरा भएको हैन। अनि यो कुचो बनाउने अम्रिसो चाहिँ कति धेरै रहेछ यतातिर, जस आनन्दको छ। ठाउँ ठाउँमा बस्तीहरू पनि छ हैन। एकदम आनन्दको छ यात्रा। बाटो चाहिँ साह्रै अफरोड छ, टायर पङ्चर हुने सम्भावना एकदमै बढी भएको बाटो हो यो। त्यही भएर यतातिर बाइकिङ साइक्लिङ आउँदा चाहिँ आफ्नो बाइक साइकलको चाहिँ अवस्था राम्रोसँग विचार गरेर मात्रै आउनुपर्ने अवस्था छ यहाँ चाहिँ। मलाई मनपर्ने डाँडा र गर्रा हजुरहरूलाई म देखाउँछु। यो मलाई सबसे यो रुटमा एकदमै धेरै मनपर्ने यो डाँडा, स्लाइट चिसो छ, तोरीबारी, धेरै भिड पनि छैन, ठिक ठिक्क आनन्दको छ, एकदम आनन्दको ठाउँ, एकदम पिसफुल। यो डाँडाहरूकै उता चाहिँ पनौती बजार छ, आनन्दको छ, हजुरले देख्न सक्नुहुन्छ।
डाँडा है। बाटो चाहिँ बर्खायाममा फिटिक्कै काम नलाग्ला जस्तो छ, एकदमै चिप्लो होला जस्तो छ यो बाटो। र अहिले यो सुक्खायाममा चाहिँ बहुत आनन्दको छ, न अरू धेरै गाडी बाइक चल्छ यहाँ, न धुलो धुवा उठ्छ, आनन्दको पिसफुल छ। अनि डर पनि त्यति धेरै लाग्दैन, किनकि यो बस्ती वरपर नै छ होइन, आनन्दको छ, एकदम आनन्दको। अब भने टक्क ओह्रालो सुरु हुन्छ अब पनौती निस्किनलाई। अब यो ओह्रालो सुरु हुनु भनेको मतलब चाहिँ हामी चाहिँ अब पनौती जोडिने बाटोतिर लाग्दैछौँ। र अहिले हाम्रो दाहिनेमा चाहिँ एउटा बजार जस्तो सानो बस्ती देखिन्छ, त्यो चाहिँ पर्खाल टोल बजार हो। यहाँ त्यति देखिने ठाउँ आएको छैन, म देखिने ठाउँ आएपछि म हजुरहरूलाई देखाउँछु। र यो चाहिँ पनौतीबाट यता आउँदाखेरि कुसादेवी मन्दिरबाट थोरै माथि जोडिन्छौँ हामी। हो ल, मैले भनेको बजार देखियो, खै उयो पर्खाल टोल बजार। हामी त्यहाँ चाहिँ यो बजारतिर चाहिँ पुग्दैनौँ, यसको अलिकति मुनिबाट हामी जोडिन्छौँ। यो चाहिँ पर्खाल टोल र्याले भन्ने ठाउँ हो, यो काभ्रेको र्याले भन्ने ठाउँ हो। र यो बस्ती चाहिँ मुनिको बस्ती चाहिँ पर्खाल टोल भनिन्छ। बजार बस्ती एकदम एकदम रमाइलो गरेर टक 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 खुड्किला खुड्किला गरेर छ, परसम्मै त्यस्तो छ यता है। यो चाहिँ मुनिको पर्खाल टोल बजार हो यो। यहाँ चाहिँ हामी पुग्दैनौँ, हामी यहाँ तलबाटै उता पनौतीको बाटो जोडिन्छौँ। यहाँ पनि यो डाँडा पनि मलाई साह्रै मनपर्ने डाँडा हो यो। हेर्नु न, चट्ट थुम्का छ आनन्दको, अलिक ठुलो छ थुम्का तर डाँडै हो है। बहुत आनन्दको छ, बस्ती एकदम कडा छ, पुराना घरहरू मजाले हेर्न पाइन्छ है। यो चाहिँ पर्खाल टोल र्याले भन्ने ठाउँ हो यो काभ्रेको। बाटो कच्ची नै भए पनि त्यति धेरै रफ चाहिँ छैन अबको यो ओह्रालो चाहिँ। र अघि हामी उहाँ माथि हाइटबाट हेरेको निकै मुनि आइसक्यौँ। अब यो पर्खाल टोल बजारतिर त हामी लाग्दैनौँ, हामी सरासर अगाडि जाँदै गर्छौँ र पनौती जोडिने हाइवेमा पुग्छौँ।
आनन्दको पिपलको रुख आयो है, खुल्ला ठाउँ। ओहो ल, वरैबाट पिच रोड आयो, कस्तो आनन्द आयो ल है। अब हाम्रो पिच रोडको यात्रा सुरु भयो, एकदम खुसीको कुरा भयो। ऊ त्यहाँ पर देखिएको बाटो यो पनौतीको हाइवे हो, हामी त्यहीँ जोडिन्छौँ। बाटो चाहिँ यो चाहिँ आनन्दको रहेछ। एकदम राम्रो जोग्राफी, पुरानो पार्टी, लीलावती खोला अरे ल। त्यहाँ पर पनि कस्तो राम्रो मन्दिर स्कुलहरू छ। श्री बिहार आधारभूत विद्यालय। र अब यो दाहिनेबाट गइयो भने चाहिँ लाकुरी भन्ज्याङ कता कता निस्किन मिल्छ। उता नक्सा पनि छ, लाकुरी भन्ज्याङ जाने बाटो अरे। दाहिने पछि पिच गयो भने हामी चाहिँ पनौतीतिर जान्छौँ। ल, पनौतीको मेन हाइवे सुरु भयो। ल है साथीहरू, आयो आनन्दको छ यता खोला खोला तोरीको बारी है, एकदम आनन्दको छ। र अब एकछिनमा 2-3 किलोमिटरभित्रमा चाहिँ अब कुसादेवी मन्दिर आउँछ, काभ्रेको अर्को महत्त्वपूर्ण धार्मिक स्थल। यो पनौती नगरपालिकाको 3 नम्बर वडा पर्छ यो। र अब चाहिँ हामी कुसादेवी मन्दिर भएको बजारमा आइपुगेका छौँ। यो मन्दिर कुसादेवी मन्दिर है, पनौती नगरपालिका 2 नम्बर वडा कार्यालयसँगै रहेको कुसादेवी मन्दिर। हामीले यहीँबाट नमस्कार गऱ्यौँ, रक्षा गर माता कुसादेवी, रक्षा गर, सबैको कल्याण होस् कुसादेवी माता। र हामी अब पनौतीतिर लागिरहेका छौँ। यो पनौती जाने हाइवे पनि बहुत रमाइलो छ, यो खुल्ला छ, धेरै गाडी बाइकहरू चल्दैन, ठिक्क छ, फराकिलो छ।
यो पनौतीको ठ्याक्कै बस पार्कमै गएर जोडिन्छौँ। त्यही भएर यहाँ कतै हराइएला, कता बाटो रङ पऱ्यो कि भन्ने आत्तिनै पर्दैन। यो एकदम दोबाटो खासै नभएको मूल बाटो फराकिलो आनन्दको छ। आनन्दको सल्लाहघारी आयो, बहुत आनन्दको छ यो सल्लाहघारी। यता प्लटिङ, ओहो गजबको प्लटिङ, यता चाहिँ सल्लाहघारी। अब यहाँबाट चाहिँ पनौती झरेप्प देखिन्छ, पुरै चाहिँ देखिँदैन तर जो साइडबाट देखिनुपर्ने जति अलिअलि अलिअलि देखिन्छ। यताबाट पनौती चाहिँ देखियो, पनौती बजार, पनौती बजार देखियो। ल पनौती 1 किलोमिटर बाँकी भन्ने जानकारी पाइयो। र अब चाहिँ बजार आउन लागेको पनि फिल हुन थाल्यो, बस्तीहरू, गाडी अब अलि चाप बढ्न थाल्यो जस्तो फिल हुन थाल्यो। र अब चाहिँ हामी बजार प्रवेश गरेको अनुभूति हुन थाल्यो। अब साँघुरो बाटो, ट्याटा र टुटो, अनि त्यसपछि पार्किङ जताततै। यो कति साँघुरो छ गल्ली, दुईटा गाडी छिर्न मुस्किल हैन। र फाइनल्ली हामी पनौतीको बस पार्क आइपुग्यौँ साथीहरू। र आजको हाम्रो मेन गन्तव्यको स्थल आइपुग्यौँ। र आज हामी भक्तपुरबाट हामी त्यो सूर्यविनायक मन्दिर हुँदै, डोलेश्वर हुँदै, आशापुरी हुँदै हामी पनौती आइपुग्यौँ, पनौतीको बस पार्क आइपुग्यौँ। र यो बस पार्कबाट चाहिँ पनौतीमा थुप्रै घुम्ने ठाउँहरू छ होइन। यो एकदमै ऐतिहासिक नगरी हो।
यता दाहिने भित्र गयो भने पुरानो नेवार बस्ती, अनि यहाँ चाहिँ इन्द्रेश्वर मन्दिर पनि छ। र हामी चाहिँ अब यता चाहिँ अब बनेपातिर लाग्दैछौँ। र हामी आजको हाम्रो यो यात्रा, मोटो भ्लगको यात्रा हामी यहीँ टुङ्ग्याउँदैछौँ। हजुरहरूलाई आजको यो हाम्रो मोटो भ्लग अवश्य पनि मन पर्यो होला। हामी यस्तै यस्तै रोचक र जानकारीमूलक र नयाँ गन्तव्यका साथ उपस्थित हुनेछौँ। तबसम्मको लागि हाम्रो यो च्यानललाई सब्सक्राइब गरिदिनु होला र हाम्रो यो भिडियोलाई पनि लाइक, कमेन्ट र सेयर गरिदिनु होला। यति भन्दै तपाईँहरूको दिन शुभ रहोस्। धन्यवाद।